करिब 2000 जना जति सुरक्षाकर्मीहरू विभिन्न पूर्व विशिष्ट भनिनेहरूका घरमा कामदारको रूपमा प्रयोग हुँदै आएका थिए। विभिन्न पूर्व विशिष्टहरूको घरमा खटाइएको थियो, पठाइएको थियो त तिनीहरूलाई फिर्ता बोलाउने निर्णय गरियो र अहिले पनि त्यसरी खटाइएकाहरू, त्यसरी पठाइएकाहरू काम नै गर्ने गरी पूर्व विशिष्टहरूका घरमा अहिले पनि 1055 जना सुरक्षाकर्मीहरू छन्।
कसैकामा पोलिस लाउन, कसैकामा आइरन लाउन, जुत्तामा पोलिस लाउन, कसैकामा आइरन लाउन, कसैकामा गार्ड बस्न, कसैका ड्राइभिङ गर्नका लागि धेरै मान्छेहरू पठाएको देखेपछि एउटा पत्र मैले नेपाल गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पठाएँ। 1007 सुरक्षाकर्मी, सवारी चालक 43 र प्रहरी कार्यालयका सहयोगी 5 गरी 1055 खटाएको जानकारी आएको छ। अहिले टोटलमा झन्डै 2000बाट 1000 तल झारेको छ। यो बेला जताभावी जसलाई पायो त्यसलाई दिने पद्धति गलत हो। यहाँ 5 दिने मन्त्री भएका छन्, 22 दिने भएका छन्, 13 दिने मन्त्री भएका छन्, 32 दिने भएका छन्, तपाईँहरूलाई थाहा छँदैछ।
यो जति गलत केही छ, अनावश्यक सुविधाहरू दिइरहेछ, त्यसलाई कटाउनुपर्छ भन्ने कुरा हो। आज चाहिँ नि एउटा जनताको पक्षमा काम गर्ने भनेर भने सरकारले आफ्नै मात्रै सुख सुविधाको कुरो गर्न थाल्यो, कानुनमा त्यसलाई समावेश गर्न थाल्यो भने यो अन्याय हुन जान्छ। म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट पनि हामी चाहिँ यो हुनु हुँदैन।
अब तपाईँहरू आफै भन्नुहोस् न, जनता सिटामोल खान नपाएर, उपचार गर्नु नपाएर मरिरहेका छन् जनताहरू। अनि पूर्व विशिष्टहरूलाई यो स्थितिमा उसले चाहिँ दिँदै जाने, सुविधा दिँदै जाने, यत्रो विघ्न आर्थिक व्यवहार थप्दै जाने हो त भनेपछि यो निर्लज्ज सरकार होइन। यसले आफ्नो काल आफै खन्दैछ कि
आफ्नो लागि आफै खाल्टो खन्दैछ।
आफू आफै खाल्टो खन्दैछ। यति बढ्ता खाल्टो खन्छ कि यो कुन दिन चाहिँ चुर्लुमा डुब्छ। हेर्नुहोस्
विभिन्न सुविधाहरूको बारेमा अदालतमा मुद्दा परेपछि अदालतले चाहिँ यो कानुन बनाएर मात्र देऊ, यो राजी खुसी इच्छाले जसलाई जे जे लाग्छ त्यो सुविधा दिने होइन, कसले कस्तो सुविधा पाउनुपर्छ त्यसको आधार तय हुनु पर्यो भनेर अदालतको आदेश छ र त्यो आदेश अनुरूप चाहिँ कानुन मन्त्रालयले त्यसमा झन्डै एक वर्षभन्दा अगाडिदेखि काम गरिरहेको भन्ने मैले सुनेको छु।
तर अब कानुनै बनाएर व्यवस्थित गर्ने हो, बरु त्यो भएकोलाई घटाउने हो, हटाउने हो, तर कानुन बनाएर हटाउने हो भन्ने तर्क पनि गरिराखेका छन्।
के हटाउँथ्यो? कानुन बनाएर पनि हटाउँछ, कानुन बनाएर झन् बढ्ता खान्छ। आज कहाँ बाँकी राखेको छ र खानुलाई? हुँदा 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 राष्ट्रिय ढुकुटीहरू पनि सिद्ध्याउने भयो यिनीहरूले।
हटाउनका लागि त कानुन चाहिँदैन नि।
होइन होइन, हटाउनुलाई किन कानुन चाहिन्छ?
यो पास पनि हुँदैन। यसको म पनि 100% विरोधी हुँ।
ए हो, हल्ला धेरै छ नि त माननीयज्यू।
हल्ला त गर्न पाइन्छ, गरिहाल्छन्।
अनि यो त कानुन बिना नै अहिले चाहिँ नि बाँडिरहेको छ, त कानुन बनाएर व्यवस्थित बनाउने भन्दैछन्, यसमा चाहिँ आपत्ति चाहिँ कहाँनिर?
फेरि मैले भनिहालेँ भने राजनीति सेवा हो, होइन, पेसा व्यवसाय त होइन नि। अब राजनीतिमा एकपल्ट चुनाव जितेर केही ठुला पदमा गइसकेपछि सधैँभरि भत्ता खाएर बस्ने भन्ने कुरा त यो राम्रो विषय हुँदै होइन।
जुन दिन तपाईँहरूले चाहिँ आन्दोलनको घोषणा गर्नुभएको छ त्यही दिन दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेका छन्। कस्तो भएको छ भने योभन्दा अगाडि नेकपा एमाले र दुर्गा प्रसाईको आन्दोलन जुत्दै गर्दाखेरि दुर्गा प्रसाईको आन्दोलनमा एमालेको भन्दा निकै ठुलो सङ्ख्यामा चाहिँ नि मान्छेहरू उपस्थित भएका थिए। त्यस्तो भयो भने तपाईँहरू एकातिर भिड्नतिर जाँदै हुनुहुन्छ, अर्कोतिर उतापट्टि राजावादी अथवा दुर्गा प्रसाईको भन्दा कम देखियो भने त त्यो त लाजै हुन्छ होइन?
प्रसाईजी हाम्रो प्रतिस्पर्धी होइन हो, दुर्गा प्रसाईं प्रतिस्पर्धी हो त हो।
को चाहिँ प्रतिस्पर्धी चाहिँ को?
दुर्गा प्रसाईसँग हाम्रो कुनै सम्बन्ध छैन अहिले, उनी सरकारमा पनि छैनन्, उनी कुनै कुनै व्यवस्थाको नेतृत्व पनि गर्दैनन्। त्यस कारण हाम्रो सम्बन्ध के हो भने ओली सरकार जसले निरङ्कुशता लाद्दैछ, जसले चाहिँ प्रतिगमनलाई सहयोग पुग्ने गरी व्यवस्थामा बसेर व्यवस्था विरोधी गतिविधि, सङ्घीयता, गणतन्त्र होइन, संविधान विरोधी, व्यवस्था विरोधी गतिविधि गरिरहेको कारणले गर्दा व्यवस्था प्रमुख हुने हो, व्यवस्था प्रमुख हुने व्यवस्था विरोधी गतिविधि गरेकै कारणले गर्दा हामीले।
व्यवस्थामा बसेर व्यवस्था विरोधी गतिविधि तपाईँहरूले सबै निरन्तर गर्दै आउनु भएको हो क्या यो कुरा, यो एकदम गलत छ। हो। नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दुईवटा विषयहरू उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। पहिलो विषय भनेको पूर्व विशिष्टहरूको सेवा सुविधा बढाउने गरी गृह मन्त्रालयले जुन किसिमले गृह कार्य अगाडि बढाएको छ, उक्त विषयको विपक्षीहरूले मात्रै विरोध गरिराखेका छैनन्, सामाजिक सञ्जालमा मात्र विरोध भइराखेको छैन, सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रै पनि चर्को स्वरमा विरोध भइराखेको छ। पूर्व विशिष्टहरूको सेवा सुविधा सुरक्षा पनि केही हदसम्म घटाउनु पर्ने अवस्थामा झन् थप्ने गरी जुन किसिमको गृह कार्य भइराखेको छ यो स्वीकार्य छैन भनेर अरू होइनन्, अरू मात्रै होइनन्, अझ यसो भनौँ, अरू मात्रै होइनन्, नेपाली काङ्ग्रेसकै नेताहरूले पनि आवाज उठाइराखेका छन्, विरोध गरिराखेका छन्। यो विषयमा हामीले काङ्ग्रेसका नेताहरूका प्रतिक्रिया लिएका छौँ र अन्य नेताहरूका पनि प्रतिक्रिया लिएका छौँ। र अर्को विषय भनेको चैत 15 गते दुईटा पक्षले आन्दोलन घोषणा गरेका छन्। एकै दिन दुईटा पक्षले आन्दोलन घोषणा गरेका छन्। एउटा समाजवादी मोर्चा, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत सहित, नेकपा एकीकृत समाजवादी सहितका दलहरू मिलेर बनेको, नेकपा विप्लव सहितका दलहरू मिलेर बनेको चार दलीय समाजवादी मोर्चा। उक्त मोर्चाले राजावादीहरूले गरेका प्रदर्शनहरू, राजावादीहरूले बढाएको सक्रियतालाई काउन्टर दिनका निमित्त आन्दोलनको घोषणा गरेको छ 15 गते। र 15 गते नै दुर्गा प्रसाईले पनि आन्दोलनको घोषणा गरेका छन्। यसरी हेर्दा दुर्गा प्रसाईं र प्रचण्डको भिडन्त हुने दिनको रूपमा पनि चैत 15 गतेलाई लिन सकिन्छ। महत्त्वपूर्ण रूपमा हामीले यी दुईवटा विषयहरू उठान गरेका छौँ। दर्शकबिन, प्रारम्भ गरौँ पहिलो विषयबाट। पहिलो विषय भनेको पूर्व विशिष्टहरूलाई सेवा सुविधाहरू बढाउनका निमित्त अहिले गृह मन्त्रालयले विधेयक ल्याउने गृह कार्य थालेको चर्चा परिचर्चा भइराखेको छ र यसको चौतर्फी विरोध पनि भइराखेको छ र सबैभन्दा चर्को स्वरमा नेपाली काङ्ग्रेसकै नेताहरूले यसको विरोध गरिराखेका छन्। यो विषयमा हामीले नेपाली काङ्ग्रेसका केही नेताहरूको प्रतिक्रिया पनि लिएका छौँ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका काङ्ग्रेस नेता रामहरि खतिवडाका अनुसार कुनै पनि पूर्व विशिष्टहरूलाई सुरक्षा बाहेक, यदि सुरक्षा चुनौती छ भने सुरक्षा दिन सकियो, त त्यो बाहेक सेवा सुविधाहरू बढाउन मिल्ने अवस्था अहिले छैन। उनले प्रष्ट रूपमा भनेका छन्, म त्यस्तो व्यवस्थाको विरुद्धमा छु। र उनले राज्य व्यवस्था तथा सुशासन समितिकै उदाहरण दिएर पनि भने कि योभन्दा पहिला करिब 2000 जना जति सुरक्षाकर्मीहरू विभिन्न पूर्व विशिष्ट भनिनेहरूका घरमा कामदारको रूपमा प्रयोग हुँदै आएका थिए। विभिन्न पूर्व विशिष्टहरूको घरमा खटाइएको थियो, पठाइएको थियो, त तिनीहरूलाई फिर्ता बोलाउने निर्णय गरियो र अहिले पनि त्यसरी खटाइएकाहरू, त्यसरी पठाइएकाहरू काम नै गर्ने गरी पूर्व विशिष्टहरूका घरमा अहिले पनि 1055 जना सुरक्षाकर्मीहरू छन्। त्यो पनि घटाउन आवश्यक छ भन्ने उनको तर्क छ। साथै आर्थिक देशलाई वित्तीय भार पर्ने गरी पनि कुनै पनि पूर्व विशिष्टहरूलाई सेवा सुविधा, भत्ता, तलब इत्यादि दिनु हुँदैन भन्ने कुरा उनले स्पष्ट रूपमा राखेका छन्। धेरै जसोले चाहिँ अहिले विरोध के गरिरहेका छन् भने चाहे सत्ता पक्षका हुन्, चाहे प्रतिपक्षका हुन्, चाहे सामाजिक सञ्जालका हुन्, यो पूर्व विशिष्टहरूको नाममा देशको ढुकुटी अब लुटाउनु भएन भनेर भनिरहेका छन्। तपाईँको धारणा के?
म राज्य व्यवस्था समितिमा आएपछि पहिलो निर्णय तपाईँहरूलाई याद होला, धेरै मान्छेले यो दुरुपयोग गर्यो भनेर हामीले सुरक्षाकर्मीहरू कति खटाएको रहेछ भनेर हेऱ्यौँ। कसैकामा पोलिस लाउन, कसैकामा आइरन लाउन, जुत्तामा पोलिस लाउन, कसैकामा आइरन लाउन, कसैकामा गार्ड बस्न, कसैका ड्राइभिङ गर्नका लागि धेरै मान्छेहरू पठाएको देखेपछि एउटा पत्र मैले नेपाल गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पठाएँ। त्यतिखेर नेपाल प्रहरीले 2000 भन्दा बढी सङ्ख्यामा विभिन्न व्यक्तिका खटाएका सुरक्षाकर्मीलाई घटाएर अहिले मैले आजै मात्र त्यो पुरानो डाटा तपाईँहरूका अगाडि मसँग छ, एउटा भर्खरै लिइरहेछु, त्यो लगभग तपाईँको अहिले 1047 जस्तो लागिरहेछ। म 1045 2000बाट 1007 सुरक्षाकर्मी, सवारी चालक 43 र प्रहरी कार्यालयका सहयोगी 5 गरी 1055 खटाएको जानकारी आएको छ अहिले टोटलमा, झन्डै 2000बाट 1000 तल झारेको छ। यो बेला जताभावी जसलाई पायो त्यसलाई दिने पद्धति गलत हो।
यहाँ 5 दिने मन्त्री भएका छन्, 22 दिने भएका छन्, 13 दिने मन्त्री भएका छन्, 32 दिने भएका छन्, तपाईँहरूलाई थाहा छँदैछ। कोही मन्त्री नै नभएका मान्य हामी जस्ता छन्। मैले व्यक्तिगत रूपमा 6 जना सुरक्षाकर्मीहरू पाउँछु पिएसओ राज्य व्यवस्था समितिको सभापतिका नाताले, तर मैले एकजना पनि लिएको छैन। केही मान्य सदस्यहरूले तपाईँहरू देख्नुहुन्छ, पहिला आफू गाडीबाट झर्नुहुन्न, वाकेटके देखाएर झर्ने चलन छ। पहिला वाकेटके देखाउने अनि मान्छे झर्ने, त्यसपछि ढोका खोल्ने। अहिले यो आवश्यक छ जस्तो मलाई लाग्दैन, तर छ भने काहीँ काहीँ संसारमा चलन हुन्छ। पूर्व विशिष्ट भनेको पूर्व राज्य प्रमुख, head of the state, head of the गभर्मेन्टलाई दिने चलन छ। सुरक्षाको हिसाबले दिनुपर्ने सुविधा दिनुपर्छ, तर कानुन बनाएर दिनुपर्छ। यो जताभावी मौखिक आधारमा दिने पद्धति गलत हो। उहाँहरूलाई दिने सुविधा बढाउने होइन, घटाउनुपर्छ। एउटा मन्त्री भएको मान्छेलाई 32 दिने, 13 दिने मन्त्री भएकोलाई कति दिने? 13 महिना दिने, 13 वर्ष दिने कि 130 वर्ष दिने, कहिलेसम्म दिने? यो कानुन आवश्यक छ। कानुन चाहिँ बनाउनु पर्यो, तर सुविधा दिएको दिए गर्ने होइन, सुविधा घटाएर सीमित पारेर दिने पद्धतिको विकास गर्नु पर्यो। माननीय मन्त्रीहरू अथवा पूर्व सांसद के अरे पूर्व प्रमुखहरू हिँडेको देखियो भने त्यो सुरक्षाकर्मीको लर्कोले एउटा बिहा त्यत्तिकै उसले 20 जना बोलाएको छ भने 40 जना पुग्छन्, उसलाई समस्या हुने भयो। अब लर्को लिएर जानै पर्यो, तिनीहरूले गरिदिनु पर्यो, समस्या सबैतिर हुने भयो क्या। त्यसैले यसलाई घटाउनेतिर सरकार जाओस्, बढाउनेतिर होइन, तर कानुन बनाएर गरोस्। कानुन बनाउनेमा मेरै समितिमा आउँछ त्यो राज्य व्यवस्था, म सहयोग गर्न तयार छु। जताभावी पूर्व पदाधिकारीलाई दिने कुरा चाहिँ रोक्नु पर्दछ। सुरक्षाकर्मी थ्रेट भएका मान्छेलाई दिनुपर्छ, तर पैसा दिने र सुविधा दिने कुरा चाहिँ बन्द गर्नुपर्छ। कानुन नबनिकन यो सुविधा दिनु गैर कानुनी मात्र होइन, राज्यको सम्पत्तिको दोहन हो। यो काम सरकारले गर्नै हुँदैन। कसैलाई केही सुविधा दिनुपर्छ भने पनि कानुन सम्मत रूपमा दिनुपर्छ। 2068 सालमा एकजना उप प्रधानमन्त्री र गृहमन्त्रीले एउटा सरकारी पजेरो गाडी चढ्नुभयो र सरकारलाई त्यो फिर्ता गर्नुपर्छ भन्दा यो फिर्ता गर्नुभन्दा त म त्रिशुलीमा लगेर डुबाइदिन्छु भन्नुभयो। त्यो भनेपछि एकजना व्यक्ति गएर सर्वोच्चमा रिट हाल्नुभयो। रिट हालेपछि तत्कालीन सर्वोच्च अदालतका दुईजना भरतराज उप्रेती र एकजना विश्वनाथ यादव, दुईजना न्यायाधीशज्यूले एउटा निर्णय गर्नुभयो, कसैलाई कुनै सुविधा दिनुपर्छ भने कानुन बनाएर देऊ, जताभावी नदेऊ भन्यो। अहिले पनि केही मान्छेहरूले सुविधा लिएका छन्, त्यो लुटतन्त्र जसरी लिएका छन्। कानुन छैन, 2 दिने मन्त्री भएको छ, 12 दिने मन्त्री भएको छ, 13 दिने मन्त्री भएको छ, 22 दिने 32 दिने मन्त्री भएको छ। त्यसले आजीवन सुरक्षा गार्ड लिने, त्यसले आजीवन तपाईँको आइरन लाउने मान्छे लिने, त्यो भात पकाउने मान्छे लिने, ड्राइभर लिने पद्धति छ। यो सरासर गलत हो। यसलाई कानुन बनाएर कुन लेभलको मान्छेलाई के सुन्नु न, कुरा त पहिला पहिला कुरा सुन्नुहोस् अनि भन्नु न, पूर्व होइन पश्चिमकालाई पनि बनाइदिने।
ए कानुन बनाउने पूर्व विशिष्टहरूलाई
तर के हो भने जताभावी यो सुविधा दिनु हुँदैन। सबै विशिष्टलाई दिने अवस्थामा नेपाल छँदा पनि छैन अहिले। यो दिने काम कानुन बनाएर कसैलाई सेक्युरिटी थ्रेट छ भने सेक्युरिटी उपलब्ध गराउने, तर सुविधा दिने काम बन्द गर्नुपर्छ।
तलब सुविधा भत्ता अनेक आएको छ।
बन्द भनिसकेँ त त्यसबारेमा त आउला। मैले आज गृहमन्त्रीसँग समन्वय गरेको छु, भोलि सदनमा आएर तपाईँले पहिला यो जवाफ दिनुहोस्। मैले भने उहाँ भोलि आएर अहिले चलेका विषयको बारेमा जवाफ पनि दिनु होला, मलाई विश्वास छ। किनभने सदनप्रति सरकार जवाफदेही हुनुपर्छ, यो काम गर्छ भन्ने मलाई विश्वास पनि छ र मेरो गृहमन्त्रीसँग अहिले कुरा भएको थियो, भोलि आएर म जवाफ दिन्छु भन्नु पनि भएको छ। यो काम बन्द गर्नुपर्छ र अहिले फेरि पनि कतिपय मान्छेले लिएका यी सुविधाहरू पनि तुरन्त राज्यले खोज्नुपर्छ। कतिपय मान्छेको एकातिर राजालाई दिएको सुविधा फिर्ता लिनुपर्छ भनेर कोही नेता बोलेको सुन्नु भएको छ नि, बोलिरहेको छ नि, एकातिर अरूलाई विशिष्टलाई चाहिँ सुविधा दिनुपर्छ, यो दोहोरो झन् गर्न पाइँदैन। अहिले त झन् यो विषय प्रवेशै गराउनु हुँदैन। नेपालमा लोकतान्त्रिक पद्धति, संसदीय पद्धतिको विकल्प अहिले छैन। कसैलाई लाग्ला, लहर लाग्ला, कसैलाई अलिकता आशा लाग्ला, त्यो बाहिर बसेर त्यो आशामा अलिकता खेल्नु पनि स्वाभाविक हो। तर यो संसद, संसदीय पद्धति, अहिलेको संविधान यति छिटो कसैले च्यात्छु हटाउँछु भन्ने परिकल्पना नगरे हुन्छ।
कांग्रेस र एमाले मिलेर बनेको सरकारकै विरुद्ध कांग्रेसका नेताहरू लाग्नु, बोल्नु, त्यो किसिमका अभिव्यक्तिहरू आउनु, यो तहको विरोध आउनु यो अर्थपूर्ण छ। र हामीले पूर्व अर्थमन्त्री समेत रहेका नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको पनि प्रतिक्रिया लिएका छौँ र डाक्टर प्रकाश शरण महतलाई हामीले सोधेका छौँ कि पूर्व विशिष्टहरूले आफू पदमा रहँदा पनि देश लुटेर खाए, अब पदबाट उनीहरू हटिसकेपछि, पूर्व विशिष्ट भइसकेपछि, घरमा गइसकेपछि अब फेरि राज्यकोषमाथि नै ब्रह्मलुट मचाउँदैछन् भन्ने धारणा बनेको छ। यसमा तपाईँको बुझाइ के हो भनेर जिज्ञासा राखेका छौँ। डाक्टर प्रकाश शरण महतले पनि यसरी पूर्व विशिष्टहरूलाई वित्तीय भार पर्ने गरी सेवा सुविधाहरू दिनु हुँदैन भन्ने धारणा प्रष्ट रूपमा राखेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, काङ्ग्रेस प्रवक्ता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अत्यन्तै संक्षेपमा समसामयिक राजनीतिका विषयमा, त्योभन्दा पनि विशेष गरेर अहिले पूर्व विशिष्टहरूलाई जुन सेवा दिने गरी गृह मन्त्रालयले गृह कार्य अगाडि बढाएको छ विधेयकको, त्यसको विषयमा अलि बढी कुरा गर्छौँ। किनभने उहाँ फेरि फारू गरेर राज्य स्रोत जुन हो, ढुकुटी जुन हो, त्यसलाई चाहिँ अत्यन्त फारू गरेर खर्च गर्नुपर्छ भन्नेमा उहाँ पर्नुहुन्छ। चाहे रामशरण महतको कुरो गरौँ, चाहे प्रकाश शरण महत, होइन? डाक्टर साहब, स्वागत गरेँ, धन्यवाद तपाईँलाई यो समयका लागि।
धन्यवाद।
यो के हो, पूर्व विशिष्टहरूको नाममा राज्य कोष लुटाउन थाले भन्ने छ, यसरी लुटाउन पाइन्छ?
एकदमै यो भ्रमपूर्ण कुरा हो। यो पूर्व विशिष्टको बारेमा सेवा सुविधा के दिनुपर्छ, सेवा सुविधा त लिइराखेको अवस्था छ, त्यसको एउटा कानुनी व्यवस्थै गर्नुपर्छ भनेर कानुन ड्राफ्टको क्रममा होला। त्यसलाई प्रचार चाहिँ कसरी भयो भने बढाउन थालेको छ भनेर चाहिँ भएछ।
न बहस भएको बेला त्यसलाई घटाए हुँदैन, हटाए हुँदैन, सुरक्षा दिने, बाँकी सेवा सुविधा हटाइदिने क्या
त्यही त मैले भने, त्यही त त्यो पनि त सुविधा हो नि त, सुरक्षाको लागि पनि कस्ट लाग्छ, त्यो पनि सुविधा हो।
सुरक्षा हो। त्यो चाहिँ किनभने फेरि
केही न केही कानुनी प्रावधान त गर्नु पर्यो होइन? त्यही त सुन न, त्यही त ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
केही खतरा होला भनेर सुरक्षासम्मलाई चाहिँ मानिदिने, बाँकी आर्थिक भार जे भार किन बेहोर्ने त्यहाँ?
त्यस कारण चाहिँ सेवा सुविधा बढाउने कुरै छैन, बरु घटाउने कुरा आउँछ।
हो, हटाउने कुरो आउला।
घटाउने कुरा हटाउने कुरा आउला, बढाउने कुरा र राज्यलाई थप दायित्व सृजना हुने कुराहरू चाहिँ हुनै सक्दैन, त्यस्तो गरिँदैन। त्यसकारण जुन चाहिँ नेपाली काङ्ग्रेसले सरकारमा बसेकाहरूले सेवा सुविधा बढाउन थाले भन्ने जुन चर्चा परिचर्चा बाहिर आएको छ, त्यसमा कुनै सत्यता छैन र त्यो बढ्ने कुरा हुँदैन।
हो, अहिले फेरि भन्नेहरूले के भनिरहेका छन् भने, यद्यपि तपाईँ यो कुरामा सहमत नहुनुहोला, किनभने पदमा तपाईँ पनि बस्नु भएको, पदमा बस्ने बेला पनि लुटे, देश यो हालतमा छ, अब पदबाट चाहिँ नि बाहिर भइसकेपछि पनि किन पाल्नु, फेरि किन लुटाउनु भन्ने
पहिलो कुरा त के छ भने तपाईँले जे भन्दै हुनुहुन्छ त्यसमा सत्यता छैन। जम्मै चाहिँ यो सत्तामा बस्नेहरू सबै लुट्न आएका हुन् भन्ने किसिमको जुन भाष्य सिर्जना गर्न खोजिरहेछ, वितृष्णा सरकारप्रति राज्यप्रति वितृष्णा सृजना गर्ने जुन चाहिँ प्रवृत्तिहरू छन्, तत्त्वहरू छन्, एउटा निश्चित मकसद राखेर त्यो प्रचारबाजी सामाजिक सञ्जालबाट गराइराखेका छन्, त्यसमा सत्यता छैन।
होइन।
जसले दुरुपयोग गर्छ, हाम्रो चाहिँ सख्त कानुन छ, कानुनले कारवाही गर्छ।
ठ्याक्क व्यक्ति तोक्नु पर्यो होइन, व्यक्ति
त्यस कारण होइन, एकदम त्यसको चाहिँ कारण आधारसहित कसैले गरेको छ भने त्यो भन्नु पर्यो, त्यो कानुनको दायरामा आउँछ, सजायको भागीदार हुन्छ। विभिन्न चाहिँ के छन् त्यसलाई रेखदेख गर्ने चाहिँ राज्य संरचनाहरू छन्, त्यसले पनि निगरानी गरिरहेछ, हेरिराखेको छ। त्यसले हेरेन भने चाहिँ सिधै अदालतमा यसले यस्तो दुरुपयोग गरेको छ भनेर उजुर गर्ने छुट पनि हरेक नागरिकलाई छ। त्यसकारण सबैलाई एउटै डालोमा हालेर चाहिँ सबै सत्तामा बस्नेहरू सबै चाहिँ लुट्न गएका हुन् भन्ने होइन, जनताको सेवा गर्ने हो।
लुट्नकै लागि, खानकै लागि आएका हुन्।
राज्य संरचना बसेर राज्यको साधन स्रोतको चाहिँ सदुपयोग गर्ने, जनताको पक्षमा देशको पक्षमा मात्रै खर्च गर्ने त्यो बानी पनि हामीले बसाल्नुपर्छ, त्यसमा सजग पनि हुनुपर्छ। काहीँ कमी कमजोरी छ भने त्यसलाई हटाउन पनि पर्छ। तर सबै त्यस्तै चाहिँ फटा हुन् भन्ने चाहिँ जुन प्रचार गरिरहेको छ त्यो गलत हो। त्यसकारण चाहिँ राज्य सत्तामा बस्नेहरूले पनि एक एक जनताबाट आएको पैसाको चाहिँ सदुपयोग गर्नुपर्छ, त्यो जनताकै पक्षमा खर्च हुनुपर्छ।
हिसाब पनि दिनु पर्यो,
खर्च हिसाब पनि दिनुपर्छ, हिसाब राख्ने निकायहरू पनि छन् र त्यसको सदुपयोग पनि, हिसाब मात्रै राख्ने होइन कि ठिक ठाउँमा खर्च पनि गर्ने, ठिक ठाउँमा पनि हुनुपर्छ।
अकाउन्टेबिलिटी भन्ने कुरो हुनु पर्यो नि, जवाबदेहिता हुनु पर्यो, पारदर्शिता।
र त्यसकारण चाहिँ सत्तामा होस् या पूर्व सत्ताबाट निस्केपछि पूर्वमा होस्, पूर्व भइसकेपछि अनावश्यक रूपमा राज्य दोहन गर्ने प्रवृत्तिको खिलाफमा हामी छौँ र राज्यको साधन स्रोत अत्यन्त गम्भीर भएर अत्यन्त आवश्यक ठाउँमा मात्रै खर्च गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
किनभने फेरि सङ्कटमा पनि छ देश अहिले त, आर्थिक रूपमा त अहिले त निकै धेरै सङ्कट छ, वैदेशिक के भन्छ सहायताहरू रोकिने अवस्थामा छ होइन।
एकदम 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 समस्यामा छ, समस्यामा छ हो, एकदम एकदम। त्यस कारण हामीले चाहिँ फुकी फुकी कदम चाल्नुपर्छ र फुकी फुकी प्राथमिकताको क्षेत्रमा मात्रै खर्च गर्नुपर्छ।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
काङ्ग्रेसकै अर्का नेता सन्तोष चालिसेको पनि हामीले यो विषयमा धारणा लिएका छौँ। चालिसेको बुझाइमा पनि पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिइनु ठिक होइन र यसको विरोध, म पनि यसको विरुद्धमा बोल्छु भनेर उनले प्रतिक्रिया दिएका छन्।
यो कुरो अहिले चाहिँ आइराखेको छ बाहिर, तर म व्यक्तिगत रूपमा पुरै यसको खिलाफमा हो, विरोधमा हो र हाम्रो पार्टीले पनि त्यसको विरोध गरिरहेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
विरोधमा
त्यो हुन सक्दैन।
के हुन सक्दैन,
भएको चाहिँ कटाउनुपर्छ भन्ने चाहिँ प्रश्न उठिरहेको बेलामा अझ सुख सुविधा थप्नुपर्छ भन्यो भने यो मुलुकले पचाउन सक्छ?
अहिलेसम्म त पचाइरहेको रहेछ,
यो जति गलत केही छ, अनावश्यक सुविधाहरू दिइरहेछ, त्यसलाई कटाउनुपर्छ भन्ने कुरा हो। आज चाहिँ नि एउटा जनताको पक्षमा काम गर्ने भनेर भने सरकारले आफ्नै मात्रै सुख सुविधाको कुरो गर्न थाल्यो, कानुनमा त्यसलाई समावेश गर्न थाल्यो भने यो अन्याय हुन जान्छ। म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट पनि हामी चाहिँ यो हुनु हुँदैन भन्ने पक्षको भएको हुनाले मलाई लाग्छ यो हल्ला नै मात्रै हो, यो आउनु सक्दैन।
आउनु सक्दैन।
आउँछ होइन, त्यो निर्णय गरे पनि जे गरे पनि आउँदैन, यो कानुनमा लागु हुँदैन।
मन्त्री परिषद भन्दा नि अहिले चाहिँ नि अब कङ्ग्रेसले चाहिँ नि त्यो चाहँदैन भन्नुभयो, गृहमन्त्री कङ्ग्रेसको हुनुहुन्छ, यसको तयारी अहिले गरिराखेको छ गृह मन्त्रालयले। अब यो त तयारीको कुरो भयो, विधेयक कहिले आउने के हुने त्यो त छँदैछ।
अब मलाई त्यो तयारी मलाई थाहा भएन है। अब मन्त्री परिषदले पास गरेर लागू गर्ने भए गर्नुहुन्छ उहाँहरूले, त्यो मलाई भन्नु छैन, म मन्त्री परिषदमा छैन।
मन्त्री परिषदले त
अब कानुन बन्ने ठाउँमा भए नाताले मैले के भन्छु भने कुनै पनि किमतमा यो विषय आउनु हुँदैन, आउन दिइँदैन। मेरो स्पष्ट धारणा त्यही हो।
नै
हुँदै हुँदैन, अनावश्यक यो यस्तो कुरो हुँदैन। भएको कटौती गर्नुपर्छ भन्ने जनताको माग छ। हेर्नुहोस्, हो जनताको सुख सुविधा चाहिँ कहाँनिर छ? जो पदा हुनुहुन्छ, जो चाहिँ हिजोदेखि सुख सुविधामा हुनुहुन्छ त्यसलाई चाहिँ थप्नुपर्ने, अरूले के गरिरहेछन् हेर्न नपर्ने हुन्छ कहीँ मुलुकमा? त्यो हुँदैन, यो अन्याय हुन्छ। यो यस्ता कुरा अब पनि मुलुकमा यस्ता कुराहरू छिराउने आउने भन्ने कुरा हुँदैन। म जेन्युन रूपमा तपाईँलाई भन्छु, म एउटा अर्थ समितिको सभापतिको नाताले पनि भन्छु, यो कुरो लागु हुन सक्दैन, हामी यसको खिलाफमा हुन्छौँ।
अहिले के भन्ने गरिन्छ भने अहिले ऐन नभएरै पनि, ऐनको अनुपस्थितिमा पनि मन्त्री परिषदको निर्णय भने त त्यो हो नि त। मन्त्री परिषदले पटक पटक निर्णय गरेर सेवा सुविधाहरू दिइरहेको छ होइन। अनि तर अब चाहिँ नियम बनाएर व्यवस्थित गरौँ भन्ने यो एउटा तर्क छ नि, त्यो चाहिँ नियम बनाएर व्यवस्थित गर्ने हो, हामीले चाहिँ थपौँ भने कहाँ छौँ र भन्ने पनि छ त।
मैले तपाईँलाई भनिहालेँ, अब मन्त्री परिषदले चाहिँ पास गरेर के लागू गर्छन् भन्ने कुरामा त म त्यहाँ हस्तक्षेप गर्न जान सक्ने मान्छे होइन, होइन। मेरो पार्टी पङ्क्तिमा भए कुरा र मैले राख्ने गरेका कुरा अनुसार यो कानुन तय चाहिँ यो चाहिँ सुख सुविधा बढ्दैन, बढ्न हुँदैन, भएको अनावश्यक घटाउनुपर्छ, त्यतातिर हामी छौँ। स्पष्ट रूपमा म तपाईँहरू सबैको अगाडि भन्न चाहन्छु।
त्यस्तै हामीले काङ्ग्रेसका अर्का नेता पूर्व मन्त्री समेत रहेका मोहन बस्नेतको पनि प्रतिक्रिया लिएका छौँ। यद्यपि मोहन बस्नेतसँग हामीले काङ्ग्रेसभित्रको राजनीति, अहिलेको सरकारका काम कारबाही गतिविधिहरू र पूर्व विशिष्टहरूलाई जुन किसिमले सेवा सुविधा दिने तयारी भइराखेको छ, त्यो गृह कार्य प्रारम्भ भएको छ, यसको विषयमा जिज्ञासा राखेका छौँ र उनले पनि यसरी ब्रह्मलुट मचाइनु हुँदैन राज्यकोषमाथि भन्ने धारणा राखेका छन्। त्यसै उनले ओली सरकारमाथि पनि कटाक्ष गरेका छन्। विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओली अलि धेरै पटर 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 बोलेर बिगारेको र पदको गरिमा राख्न नसकेको गम्भीर आरोप पनि लगाएका छन् र ओली धेरै बोलेर माहौल बिग्रिएको पनि उनले बताएका छन्। आज विशेष गरेर यो पूर्व विशिष्टहरूको विषयमा चाहिँ कुरा गरिरहेका छौँ। पूर्व विशिष्टहरूको नाममा राज्यको ढुकुटी लुटाउन थाले भन्ने आरोप छ, तपाईँको के छ धारणा यसमा?
यो तपाईँले जुन विधेयक लिएर आउने पास गर्ने भन्न खोज्नु भयो होला होइन, यो पास पनि हुँदैन।
त्यही नै।
यसको म पनि 100% विरोधी हुँ।
ए हो हल्ला धेरै छ नि त माननीयज्यू।
हल्ला त गर्न पाइन्छ, गरिहाल्छन्।
अनि यो त कानुन बिना नै अहिले चाहिँ नि बाँडिरहेको छ, त कानुन बनाएर व्यवस्थित बनाउने भन्दैछन्, यसमा चाहिँ आपत्ति चाहिँ कहाँनिर?
फेरि मैले भनिहालेँ भने राजनीति सेवा हो होइन, पेसा व्यवसाय त होइन नि। अब राजनीतिमा एकपल्ट चुनाव जितेर केही ठुला पदमा गइसकेपछि सधैँभरि भत्ता खाएर बस्ने भन्ने कुरा त यो राम्रो विषय हुँदै होइन। यो जति हङ्गामा भइरहेछ अब त्यो आफ्नो ठाउँमा छ, तर यसलाई चाहिँ कानुन बनाएर पास गरेर तपाईँले भने जस्तो यो बाँडीचुँडी खाने व्यवस्था जुन भनिएको छ, म एउटा सांसदको हैसियतले म सत्तारूढ घटकै मान्छे परेँ, म पूर्ण रूपमा यसको विरोधी हुँ।
तपाईँकै पार्टीका धेरै नेताहरू चाहिँ यसको पक्षमा हुनुहुन्छ, कानुन बनाएर व्यवस्थित गरौँ, कानुन बिना चाहिँ नि लुटाउने काम भन्दा पनि भन्ने कुरो छ।
सुन्नु न, म एउटै यहाँ त्यहाँ उठेका प्रश्नहरूमा दुईटा कुरा छन्। एउटा शान्ति सुरक्षाको पक्ष छ, एउटा चाहिँ भत्ता खाने पक्ष छ। शान्ति सुरक्षाको बारेमा अब महत्त्वपूर्ण ओहदामा बसेका मान्छेहरूलाई सर्टेन समयसम्म अब यो सुरक्षाको थ्रेट हुन्छ भन्ने मान्यता संसारभरि छ। त्यो भित्र पर्न गएकोमा सुरक्षा दिने पक्षपट्टिकोलाई व्यवस्था गर्ने कुरा ठिक छ, त्यस्तो रहेछ भने। तर जुन भत्ता खाने कुरा छ यो व्यवस्था होइन, यो अव्यवस्था हुने हो। मैले फेरि भने यसको म पनि विरोधी हुँ।
मेरो केही
कस्तो आनन्द, धन्यवाद।
होइन छ नि, किन नहुनु?
के
भित्र चाहिँ अहिले हङ्गामा भइरहेछ, मान्यज्यूहरू पनि एकदमै कम आउनुहुन्छ, न्यून मात्रामा आउनुहुन्छ उपस्थिति पनि। किन हो आजभोलि चाहिँ नि यो रेस्लिङको रिङ बन्या हो कि आम जनताको बोल्ने थलो हो, के हो यो चाहिँ भन्नु?
कुरा यस्तो हो, कुरा अनि कटाक्ष भएन भने त तपाईँहरूलाई अब के न्युज पाउनुहुन्छ र?
दैनिक कटाक्ष हुन थाल्यो एकअर्कामा,
तपाईँ यहाँ दिनभरि धर्ना कसेर बसेर के पाउनुहुन्छ? त्यो त हुनैपर्छ। अलिअलि भए तपाईँहरूको मायाले पनि होला त्यो भइरहेछ होइन।
माया, हाम्रै मायाले हो
तर कुरा न्यून उपस्थितिको कुरा चाहिँ के हो भने अब आइरहनु भए हुन्छ, आफ्नो बोल्ने पालो सकेर गइरहनु भए पनि हुन्छ, फेरि पालो आउने बेलामा आइरहनु भए पनि हुन्छ। त संसारभरिकै संसदीय परम्परालाई हेर्दाखेरि सुरुदेखि अन्तिमसम्म सबै मान्छे गर्खेर कहाँ बस्छन् त? यहाँ पनि त आफ्नो।
अहिलेको यो संसद चाहिँ गणतन्त्रवादी भर्सेस राजावादीमा मात्रै सीमित भयो कि? यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? वास्तवमा यो व्यवस्था भरमराउने अवस्थामा आएको हो?
मैले त दुई चारवटा मिडियामा पहिला बोली पनि सकेँ। यो यहाँ यति धेरै गफ गर्नुपर्ने विषय नै होइन। जुन हिसाबबाट गणतन्त्र जुन बाटोबाट आयो, जुन बाटाबाट चाहिँ राजतन्त्र गयो, त्यही बाटोबाट राजतन्त्र आउनुपर्ने हुन्छ। गणतन्त्र जाने हो भने त्यही बाटोबाट जानुपर्ने हुन्छ। त्यो बाटो बनाउन त्यति सजिलो छैन। त्यस कारणले यो धेरै यो बकबक गरेर बसिरहनु जरुरी पनि देख्दैन मैले चाहिँ। अब इच्छा हुनेलाई बाटो खोज्ने आउने, सिधिहाल्यो नि। यो सुन्नुहोस् न भने, यहाँ सुन्नुहोस् न, 2-4 हजार मान्छे, 10-20 हजार मान्छेले हल्ला गर्दैमा एउटा व्यवस्था आउने, एउटा व्यवस्था जाने भए म एकजना चुनाव जितेर आउनलाई 40,000 भोट चाहियो।
राज संस्थाको सङ्केत देख्नु भएको छैन?
कुरा बुझ्नु भएन? 40,000 मान्छे, यहाँ त 40,000 मान्छे कहीँ देखा परेको छैन। 40,000 मान्छे लिएर आइदिएँ भने त यहाँ त के, अब एउटा मान्छे त चेन्ज हुँदैन होइन, ल्याइदिइहाल्छु।
सिन्धुपाल्चोक नजिकै पनि छ, तपाईँ राजा हुनुहुन्थ्यो है।
ऊ अस्ति देख्नु भएन सभापति कप फुटबलमा र्याली कत्रो थियो, कत्रो थियो र्याली। मलाई इन्ट्री गराएकै 1800 मोटरसाइकल थियो, गाडी अरू मोटरसाइकल बाहेक।
होइन, त्यो 25 गते त स्वस्फूर्त आएको रे, पैसा तिरेर
मैले भने सुन्नु न, यहाँ सुन्नुहोस् न भने, सुन्नुहोस् सुन्नुहोस्
दलका
पेट्रोल राखेर आएन।
ल, फेरि होइन ल, तपाईँ प्रमाणित गर्न एकजनालाई मात्रै तेल दिएको प्रमाणित गर्न सक्नुभयो भने म यहाँ भोलिपल्टबाट भोलिदेखि आउँदिनँ, ल आउँदिनँ म।
झन्डा थिएन त्यहाँ,
यो गफ, यो मनगन्धे गफ नगरौँ न।
25 गते त भोकै भयो भन्ने कुरा आइरहेको
त्यस सुन्नुहोस् सुन्नुहोस्, त्यस कारणले चाहिँ कुरा के हो भने अलिअलि मान्छे थुपर्दैमा, अलिअलि हल्ला गर्दैमा, अलिअलि यो परिवर्तन हुन्छ भने त योभन्दा अगाडि पनि कति यो सहज रूपमा आयो र। त्यस कारणले यो हल्ला गर्न पाइन्छ, बोल्न पाइने ठाउँ हो, भन्न पाइने ठाउँ हो। हिजो त थिएन नि बरु। मैले एसएलसी निःशुल्क सिन्धुपाल्चोकका विद्यार्थीलाई पढाउँदा म त्यहीँबाट गिरफ्तार भएर गएको छु। किसानहरूलाई मलखादको समस्याको भाषण गर्छु भनेर भन्दा त्यहाँ कर्फ्यू लगाएर मलाई एरेस्ट गरेको छ। हामी त्यो ठाउँबाट आएको नि, यहाँ सुन्नु, त्यहाँबाट आएको हो हामी।
होइन।
यहाँ आन्दोलनका गफ पनि बेला बेला गर्छ। 36 सालदेखिको आन्दोलनको नेतृत्व गरेर आएको मान्छे म। यहाँ सिक्नुपर्छ, यहाँ अहिले फेरि नयाँबाट कसले के के भन्छन् के, सुन्नु सुन्नु सुन्नुहोस् भने
आज पनि ओली र प्रचण्ड विरुद्ध बोल्न बित्तिकै जेल जाने प्रचलन छ नि मान्छे छैन?
मुद्दा लाउने, जेल जाने, पत्रकारको कार्ड खोज्ने,
हामी त्यही काम गरेर यदि पेन्सन हुन्थ्यो भने पेन्सन हुने मान्छे भइसकेका मान्छेहरूलाई यहाँ बाह्र खरी सिकेर हिँड्नु परिरहेको छ।
है, आजको दिनमा पनि ओली र देउवाको प्रचण्डको विरोध गर्दैमा जेल जाने होइन, त्यसपछि चाहिँ नि
त्यस कारण
मुद्दा चल्ने।
विदेश चाहिँ नजाने योग्य बनाइदिने यस्तो खालको पनि गतिविधि देखिया नि छैन?
सुन्नु, त्यो त तपाईँको मैले अस्ति नै बोलिहालेँ, बोल्दैमा यहाँ चाहिँ तपाईँको प्रेस कार्ड होइन, त्यो बन्द गर्ने कुरा गलत हो भनेर हिँडेँ त मैले अस्ति, त्यो गलत थियो, मैले विरोधै गरेर गएको हो त।
यो पक्षमा तपाईँ हुनुहुन्न।
त्यो पनि त्यही कुरा विरोध गरेर आएको, त्यही कुरा चाहिँ फेरि गर्नुपर्ने गरेर त फेरि के मुख देखाउनु जाने त बाहिर?
तपाईँ सरकारको अहिले परराष्ट्र मन्त्रीलाई हेर्नु न है, कति दिनदेखि चाहिँ नि भारत जाने, त्यो समस्या समाधानै नहुने, निम्तो पनि नआउने त्यस्तो भइरहेछ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु न सुन्नुहोस् भने विश्वास भारतको सरकारले के कुरा विश्वास गर्ने के कुरा विश्वास नगर्ने तपाईँले ठेक्का लिन सक्नुहुन्छ?
कसरी आम जनताले कसरी विश्वास गर्ने यो सरकार?
मैले लिन सक्छु, यो देशले कसले लिन सक्छ?
कसरत त त्यही भइरहेछ।
त्यो कसरत भनेको के भने देशलाई कतिपय कुरामा त्यो रिलेसन कायम गर्न जरुरी छ। परराष्ट्र मन्त्रीको काम डिप्लोमेटिक तरिकाले नै काम गर्ने हो, नारी खुइचेर यहाँ करास्तरी कराउने त्यहाँ होइन। त्यो हुनसक्छ भने आफ्नो देशको हितको लागि केही कुरा सरकारी पक्षबाट आफ्ना कुरा राखौँ र अन्तर्राष्ट्रिय राजनीति होइन यसलाई चाहिँ सन्तुलित ढङ्गबाट चाहिँ अगाडि बढाउने कोसिस गर्ने उहाँको काम हो। त्यो काम गरिरहनु भएको छ। एक थरी मान्छे जाँदाखेरि कुरै बुझाउन सक्दैन थिए, उनीहरूले भनेको कुरा यताकोले नबुझ्ने, यताले भने उता बुझाउँदैन थिए। अहिले त प्रष्ट रूपमा बुझ्ने गरी उहाँले भनिरहनु भएको छ, होइन, गरिरहनु भएको छ।
होइन ठिक छ, त्यो त छ।
अनि यहाँ तपाईँलाई आज सुन्नुहोस्, म सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिलेसम्मका परराष्ट्र मन्त्रीहरूमा कतिपय कुरा संविधानले व्याख्या गर्ने कुरा उहाँले गर्न सक्नुहुन्न, संविधानमा व्यवस्था विषयमा।
तर नेकपा एमालेका
तर एउटा परराष्ट्र मन्त्रीको हैसियतले आफ्नो देशको विषयवस्तु स्ट्रङली कहीँ राख्नुपर्ने विषयमा जो गर्दै आएको त्यो कुरा मात्रै होइन।
अङ्ग्रेजी बोल्न जान्नुभयो,
अनि बोल्नै नजाने मान्छेले त आफ्नो कुरा के गरी भन्न सक्छ त? अरूलाई भन्दै भन्नुपर्छ, भन्दै भन्दा आफूले भने जति भन्नै सक्दैन। त्यसकारण त्यो कुरा होइन, सुन्नुहोस्।
प्रधानमन्त्रीको सल्लाहकारको स्ट्याटस हेर्नुभयो आज?
त्यसैले आजसम्म नेपालको स्वार्थको बारेमा, नेपालको इन्ट्रेस्टको बारेमा, नेपालको विषयवस्तुको बारेमा उहाँले स्ट्रङली आफ्नो धारणा राख्नु भएको छ। कतिपय मिल्ने र नमिल्ने कुरा त के हुन्छ भने आफ्नो देशको नेसनल इन्ट्रेस्ट हुन्छ, त्यो नेसनल इन्ट्रेस्ट जुझ्न थाल्यो भने कुरा मिल्दैन कुरा।
विष्णु रिजालजीको चाहिँ नि स्ट्याटस हेर्नुभयो आज?
त्यो त उहाँलाई जिम्मा लिनुहोस् न। म त मेरो सुन्नु न भने म मेरो पार्टीको तपाईँले कुरा जोडेर परराष्ट्र मन्त्री भन्नुभयो, मैले त्यो जवाब दिएँ।
अनि उहाँ त परराष्ट्र मन्त्रीप्रति पुरै असन्तुष्ट हो।
उहाँको कुरा यहाँ त फेरि परराष्ट्र मन्त्री कतिलाई हुन मन लागेको छ, त्यहाँ पनि कुरा छ, को
मान्छे अब
कतै नेकपा एमाले र काङ्ग्रेस,
गयो को हुन्छ भन्ने छ।
काङ्ग्रेसको कुरा गरौँ न। अहिले तिनजनाको सिन्डिकेट तोडिनुपर्छ भनेर अहिले चरम असन्तुष्टिहरू पब्लिकमा देखिरहेछ।
ल भन्नुहोस्,
ओलीजी पछिको प्राइम मिनिस्टर शेरबहादुर देउवाजी, कङ्ग्रेसले शेरबहादुर देउवालाई चाहिँ अब अहिले धेरै खालको असन्तुष्टि छन्, तपाईँ अभिभावक हो, तपाईँ सिनियर हो भनेर अब गगन थापाले त ट्राई पनि गर्नुभएको संसदीय दलमा, गगन थापा महामन्त्री या डाक्टर शेखर कसैलाई प्राइम मिनिस्टर बनाउन सक्दैन अहिलेको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी?
तपाईँले अहिले नेपालमा भएका सबै पार्टीका नेताहरू आफूलाई आइरहेको भाग अर्कोलाई दिने खालको एउटा नाउँ बताइदिनु मलाई, छ कोही? त्यो भित्र उहाँ पनि पर्नुहुन्न।
पहिलेका कि पहिला पनि?
अहिले भएका पनि पहिलाका त थिए भने काङ्ग्रेसमै थिए बरु, मैले भन्दैछु त पहिला
पहिला त गणेश मान्छेको
गणेश मान्छेले त त्याग गर्नुभएको,
थिए त, अहिले मैले अहिले भन्ने शब्दै प्रयोग गरेको छु, देख्नु भएको छ कोही? त्यस कारणले ट्राई गर्ने कुरा हेर्नुहोस्, ट्राई गर्ने कुरा गर्न पाइन्छ।
अनि गगन थापाले त ट्राई पनि गर्नुभयो नि त संसदीय दलमा, भोटले केही भोटले हार,
अब सुन्नु न भने हार्नु केही भोट होइन कि अर्को नेता उठ्या भए त्यो पाउने भोट पनि अर्को 7वटा भोट पाउनु भएन। अब रहर मात्रै गरेर हुँदो रहेछ। मलाई सोध्नै परेन, उहाँले भनिरहनु भएको छ ट्राई गरे आउँ सकिनँ भन्नुभएको छ।
तर मान्यज्यू अहिले देशैभर हेर्नु भने मान्छे अहिले देशैभर चाहिँ महामन्त्री गगन थापाको चाहिँ जय जयकार छ, उहाँको चाहिँ भव्य स्वागत भइरहेको छ, उहाँलाई चाहिँ मान्छेले रुचाइरहेका छन्, जनताले
ट्राई गर्नु त पाइन्छ नि।
युवा पनि हो, एकचोटि दिन
रुचाइरहेका छन्।
सुन्नु न, सुन्नु, काङ्ग्रेसहरू जहाँ जाँदा नि रुचाइरहेछन्,
सक्दैन काङ्ग्रेसले सहमति,
होइन, विशेष गगन थापाजीको चाहिँ अलिक स्वागत फरक किसिमको छ।
जहाँ जाँदा नि काङ्ग्रेसहरू जहाँ जाँदा नि रुचाइरहेछन्, सबै ठाउँमा स्वागत भइरहेछ, सबैले चाहिँ यो विश्वास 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 गरिरहेछन्।
खालि प्रधानमन्त्रीजीको मात्रै विरोध हुन्छ होइन भाइ?
तपाईँ किन उहाँ टाढा जानुहुन्छ? यहीँ काठमाडौँमा म सिन्धुपाल्चोकमा जन्मिया मान्छे काठमाडौँमा यहाँ मोटरसाइकल र्याली हुँदा मेरो अगाडि पछाडि कति हजार थियो, कति हजार मान्छे देख्नुभयो भएन?
तपाईँको त थियो
देउवाजीको त हेर्नु त हालत, आजभोलि जहाँ गयो विरोध
के त्यो भने त्यो सुन्नु, कहाँ भएको छ विरोध?
छैन।
खालि यस्तै गफ।
टुली खेलको,
यहाँ जो जो नेता हुन खोज्नेहरू हुन् सबै मान्छे गएर त्यहीँ धर्ना कसिया छन्। तपाईँ यतिजना नेता भन्नुहोस् कि उतिजना भन्नुहोस् कि, हुँदा हुँदा यही हाम्रो महामन्त्रीजी ट्याउँ ट्याउँ गर्नुहुन्थ्यो, उहाँ पनि त्यहीँ लाइन लगाएर बस्नु भएको छ। को छ उहाँको विरोधी? ल बताउनुहोस् त मलाई।
त प्रधानमन्त्रीको व्यापक विरोध छ माननीयज्यू जताततै।
एकजना मान्छे, एक सुन्नुहोस् न, एकजना विरोध अलिअलि गर्नुहुन्थ्यो गगनजी, उहाँ पनि त्यहीँ लाइन लगाएर बस्नु भएको छ। मेरो भविष्य यहाँ बाहेक छैन जानुभएको छ भने कसले गरेको छ? तपाईँ त्यसै बनाएर त्यो कुरा गर्ने।
अनि तर प्रधानमन्त्रीज्यूको त अहिले पब्लिकमा धेरै विरोध छ नि, चाहे होलीमा, चाहे रङ्गशालामा, चाहे सुर्खेतमा, किन त?
सुन्नुहोस् न भने अब म सबैको ठेक्का म लिन सक्छु? सबैको ठेक्का मैले कहाँ लिन्छु
तपाईँहरूले नै बनाएको नि त, काङ्ग्रेसले बनाएको होइन प्रधानमन्त्री।
ठेक्का त नलिनुहोस्, तर विश्लेषण गर्नु न तपाईँ
अलिकति विश्लेषण
भन्दैछु भने
राजनीति गर्नु।
चाहियो नि माननीयज्यू यसमा।
ओलीको किन धेरै विरोध भइरहेको होला कि सबैतिर?
सुन्नुहोस् न, देशको प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएर बस्नुपर्ने, अब उहाँ पनि प्यार प्यार चाहिने भन्दा बढी जवाब दिएर हिँड्नुहुन्छ, ठाउँ पाउँछ, फेरि कराउन थाल्छन्। यही भए त हो नि।
कतै नेकपा एमाले र अहिले कङ्ग्रेस खाँटो आउनु त लाग्यो होइन, त्यस्तो यस्तो गन्ध आइरहेछ।
सुन्नु न, अनि यो जोडिएकै सदालाई हो, जोडिएको सदालाई हो।
भनेपछि छुट्टिन्छ
माओवादी छ्याङ्गिएर छोडेर हिँड्यो, उहाँहरूसँग मिल्न गयो। अब भोलि मलाई त सोध्नुहुन्छ भने मैले बारम्बार भनेको छु, कम्युनिस्ट नेपालमा सबै एउटै हुन्, चित्रबहादुर केसी दाईदेखि लिएर प्रचण्डदेखि लिएर केपी ओलीसम्मको पार्टी एउटै हो।
भनेको अब यो छाँटकाँट चाहिँ
तर
सुन्नु न,
टुक्रिनेमा जाँदैछ।
मेन कुरो चाहिँ तपाईँले एउटा कुरा के भन्नुभयो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीको गरिमा राख्न सक्नु भएन भन्ने हो तपाईँको बुझाइ?
मैले राख्न सक्नु भएन, तपाईँले मेरो शब्द नेपाली नै बुझ्नु भएन।
न बुझेँ कि यो आशय हो भने क्या, त्यो पदमा बसेपछि प्यार प्यार भन्ने जुन कुरो गर्नुभयो
प्रधानमन्त्रीज्यूले आफ्नो बोली सुन्नुहोस् न भने, सुन्नु न, प्रधानमन्त्रीजीले आफ्नो औकात राख्नुपर्छ भने राख्नुभयो भने तपाईँहरू विश्लेषण गर्नु न,
त्यो राख्न सक्नु भएन
जनताले त
राख्नुपर्छ।
भन्ने भयो नि त त्यो त।
विरोध गरिरहेको छ नि त।
तर उहाँले अलिअलि चाहिने भन्दा अलिक कहिलेकाहीँ बढी बोलिदिनुहुन्छ, त्यहीँ टेकेर हल्ला गरे हो तपाईँहरू जस्ताले।
हामीले अन्य नेताहरूका पनि प्रतिक्रियाहरू जोडेका छौँ। हामीले राप्रपाकी प्रभावशाली नेता रोशन कार्कीको पनि प्रतिक्रिया लिएका छौँ र उनले भनेकी छन्, यसरी नियम बनाएरै राज्यलाई लुट्ने काम जुन हुँदैछ यसको कडा शब्दमा निन्दा गर्छु, भर्त्सना गर्छु र यसको विरोध हुन्छ। यदि सेवा सुविधा नदिने हो भने नियम बनाउनै पर्दैन, नियम भनेको त दिनका निमित्त बनाउने हो भन्ने उनको बुझाइ छ। दर्शकवृन्द, राप्रपा सांसद यति मात्र भनेर पुग्दैन, अत्यन्त प्रखर वक्ता भन्नुपर्छ, निकै धेरै सुनिनुहुन्छ, प्रष्ट रूपमा बोल्नुहुन्छ र आफ्ना कुरा अत्यन्त मजबुतीका साथ राख्नुहुन्छ। राप्रपाकी प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद रोशन कार्की हामीसँग हुनुहुन्छ। नमस्कार मान्यज्यू, स्वागत गरेँ।
हजुर, धन्यवाद, धन्यवाद।
अहिले फेरि तपाईँको जस्तो परिपक्व धारणा चाहिएर तपाईँलाई हामीले खोजेको। अहिले पूर्व विशिष्टको नाममा एकपटक फेरि राज्यकोष लुटाउने प्रयत्न हुँदैछ भनेर विभिन्न तह तब्काबाट विरोध भइरहेको छ। कहाँसम्म भने सत्ता पक्षकै सांसदहरूले पनि नेताहरूले पनि विरोध गरिरहेका छन्। सामाजिक सञ्जाल त नतात्ने कुरै भएन, उसलाई तात्नका लागि केही बहाना चाहिएको हुन्छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? फेरि पूर्व विशिष्टमा पूर्व राजा पनि पर्नुहुन्छ,
उहाँहरूले पूर्व विशिष्टमा पूर्व राजालाई चाहिँ पार्नु हुँदैन है। उहाँहरूले जुन चाहिँ लिस्ट बनाउनु भएको छ त्यसमा उहाँहरूले राष्ट्रपतिमा गएर ठोकिनु भएको छ, त्यसकारण पूर्व राजा चाहिँ उहाँहरूले पार्नु हुँदैन। यति चाहिँ म प्रश्न बताउन चाहन्छु। यो पूर्व विशिष्टहरूको नाममा देशमा चाहिँ जुन चाहिँ यो सरकारले नि एक प्रकारले नागरिकहरूको सहनशीलतामाथि चाहिँ यसले परीक्षण गर्दैछ।
परीक्षण गर्दैछ,
नागरिकहरूको सहनशीलता कति हुन्छ भनेर यसले परीक्षण गर्दैछ, कुन हदसम्म जाँदो रहेछ भनेर।
कुन हदसम्म जाँदो रहेछ हेरौँ न त, परीक्षा गरौँ, कहाँनिर विस्फोट हुन्छ होइन?
यो पनि राम्रै हो, यो पनि राम्रै हो, हाम्रो लागि यो पनि राम्रै हो।
तपाईँहरूका लागि त खुसीको खबर भयो,
किनभने यो सरकार जनतासँग जति वाक्क ब्याक्क हुन्छ, जति यो सरकार होइन, यो सरकारसँग वाक्य ब्याक्क हुन्छ, जति सरकारसँग जनता त्यति नै आन्दोलनमा बल पुग्छ, यो व्यवस्था जान्छ।
जनता चाहिँ वाक्क दिक्क हुन्छ। जनता
हामीहरू त यो व्यवस्था जाओस् भनेर चाहिरहेका छौँ। अब तपाईँहरू आफै भन्नुहोस् न, जनता सिटामोल खान नपाएर, उपचार गर्नु नपाएर मरिरहेका छन् जनताहरू। अनि पूर्व विशिष्टहरूलाई यो स्थितिमा उसले चाहिँ दिँदै जाने, सुविधा दिँदै जाने, यत्रो विघ्न आर्थिक व्यवहार थप्दै जाने हो त भनेपछि यो निर्लज्ज सरकार होइन। यसले आफ्नो काल आफै खन्दैछ कि,
आफ्नो लागि आफै खाल्टो भन्दैछ।
आफू आफै खाल्टो खन्दैछ। यति बढ्ता खाल्टो खन्छ कि यो कुन दिन चाहिँ चुर्लुमा डुब्छ हेर्नुहोस्।
यद्यपि पूर्व विशिष्टमा पूर्व राजा पर्नुहुन्न भनेर भन्नुभयो तपाईँले, तर उहाँ पनि पर्नुहुन्छ, किनभने सेवा सुविधा त दिएकै छ नि त,
होइन, सेवा सुविधा त अलिअलि कति दिएको छ र भन्नुहोस् त?
सुरक्षा छ,
सुरक्षा मात्रै त हो नि, के दिएको छ त? अरू के दिएको छ? बरु भएको जति सबै खोसेको छ, के दिएको छ? के पनि छैन। एउटा सुरक्षा हो, सुरक्षा त दिनु परिहाल्यो नि, दिनु पर्यो।
सुरक्षा त दिनै पर्यो, सुरक्षा त अरूलाई पनि त दिनु पर्यो होइन?
अरूलाई पनि दिएको छ नि,
बरु आर्थिक स्रोत चाहिँ नै त्यो रित्याउनु भएन होइन, सुरक्षा त अरूलाई पनि त दिनै पर्यो नि, चाहियो भने सुरक्षा थ्रेट छ भने होइन,
दिएको छ नि, अरूलाई पनि दिएको छ। खालि सुरक्षादेखि बाहेक केही पनि दिएको छैन।
त्यो हुनु भएन,
त्यसकारण यो पूर्व विशिष्टहरूलाई जुन चाहिँ दिएको छ यो सरकारको होइन, जुन दिनुलाई कानुन ल्याउनु खोज्दैछ, यो चाहिँ अति अप्ठ्यारो काम हो।
दिन खोज्दैछ भनौँ न। हो,
त्यसकारण अब यो व्यवस्था परिवर्तन हुने दिन धेरै टाढा छैन।
सङ्घारमा हो, त्यो सङ्घारमा हो। मानिज्यू, अन्तिममा कतिपयले चाहिँ के तर्क गरिरहेका छन् भने अहिले चाहिँ नि कानुन नबनाएरै मन्त्री परिषदको निर्णयका आधारमा कसलाई कति दिने कसलाई कति दिने भनेर सो विवेकले काम गरेर सत्तामा रहनेहरू शक्तिमा रहनेहरूले दिँदै आएका छन्। तर अब कानुनै बनाएर व्यवस्थित गर्ने हो, बरु त्यो भएकोलाई घटाउने हो हटाउने हो, तर कानुन बनाएर हटाउने हो भन्ने तर्क पनि गरिराखेका छन्।
के हटाउँथ्यो? कानुन बनाएर पनि हटाउँछ, कानुन बनाएर झन् बढ्ता खान्छ। आज कहाँ बाँकी राखेको छ र खानुलाई? हुँदा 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 राष्ट्रिय ढुकुटीहरू पनि सिद्ध्याउने भयो यिनीहरूले।
हटाउनका लागि त कानुन चाहिँदैन नि,
होइन होइन, हटाउनुलाई किन कानुन चाहिन्छ? मन्त्री परिषद निर्णय गरेर दियो भनेदेखि त मन्त्री परिषद निर्णयले हटाउँदा भइहाल्छ नि। यसले आफूलाई झन् जगबलियो पारेको के, आफ्नो जगबलियो कानुनमा छ भनेपछि त काट्नु सकेन, त्यही हो कुरा।
कानुनमै छ त। हामी त कानुन बमोजिम दिया हो भन्न पाइयो नि त, होइन?
हो हो हो, त्यसकारण यो खानेको हजार डाउ क्या, यो हजार दाउ यो कहीँ पनि बाँकी राखेको छैन।
खानेको हजार दाउ।
के बाँकी राखेको छ भन्नुहोस् त? के बाँकी राखेको छ? एउटा कुरा भन्नुहोस् न मलाई, पत्रकारले क्वेसन सोधेको भरले पास खोज्ने हो? पत्रकारको काम के हो त? प्रश्न सोध्ने, खबर बनाउने।
हामी त सबैतिर यस्तै मारमै छौँ।
अनि
तपाईँहरूका मान्छेले नि कसको झोले भन्छन्, यतापट्टिकाले कसको झोले भन्छन्, सबैको यस्तै छ, सबैबाट पीडित।
होइन, हामी भन्दैनौँ, हामी त एकदम सम्मान गर्छौँ, तर पत्रकारहरूको कामहरू त प्रश्न सोध्ने नै हो नि।
त्यही त,
आफ्नो काम गर्दाखेरि पनि पास खोज्छ
यो कुरो चाहिँ राजावादीहरूले पनि ख्याल राख्नु पर्यो है, हाम्रो कामै प्रश्न सोध्ने हो,
हो नि, प्रश्न सोध्ने, खबर बनाउने, चाहे त्यो खबरले कसैले चित्त बुझोस् या नबुझोस्, तर सही कुरा त हो, ल्याउनुहुन्छ नि तपाईँहरू।
नबुझोस् हो। धन्यवाद मानिज्यू, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
दर्शकबिन, यो विषयमा हामीले नेकपा एमालेका नेता रघुजी पन्तको पनि धारणा लिएका छौँ। रघुजी पन्तले कानुन बनाएर दिइने कुरामा समर्थन गर्न सकिएला, तर कानुन बिना नै जुन किसिमले मनोमानी ढङ्गले बाँडिँदैछ त्यसको विरोधमा आफूहरू रहेको प्रश्न पारेका छन्। यसको मतलब उनी कानुन बनाएर व्यवस्थित गर्नुपर्छ भन्ने धारमा देखिएका छन्।
विभिन्न सुविधाहरूको बारेमा अदालतमा मुद्दा परेपछि अदालतले चाहिँ यो कानुन बनाएर मात्र देऊ, यो राजी खुसी इच्छाले जसलाई जे जे लाग्छ त्यो सुविधा दिने होइन, कसले कस्तो सुविधा पाउनुपर्छ त्यसको आधार तय हुनु पर्यो भनेर अदालतको आदेश छ र त्यो आदेश अनुरूप चाहिँ कानुन मन्त्रालयले त्यसमा झन्डै एक वर्षभन्दा अगाडिदेखि काम गरिरहेको भन्ने मैले सुनेको छु। मेरो चाहिँ प्रश्न मान्यता के छ भन्दाखेरि हामी जनप्रतिनिधिहरू जनताबाट निर्वाचित हो, त्यसैले हामीले नचाहिने सुविधा खोज्नै हुँदैन। जस्तो कतिपय साथीहरूले पूर्व मन्त्री भएको हैसियतमा गाडी लिनुभएको छ होइन, अनि कतिजनाले विभिन्न स्रोतबाट गाडी सुविधा पनि लिनुभएको छ, कतिजनाले पुलिसबाट ड्राइभर लिनुभएको छ विभिन्न होइन, हामीले त्यस्तो सुनेको छौँ। यो सबै चाहिँ हामी आफैले गर्नु हुँदैन, हामी सांसदहरूले जनताको आँखामा खरो उत्रिनु पर्यो नि। हाम्रो आचरण यस आधारमा शुद्ध छ, हामीले नहुने सेवा सुविधा लिएको छैनौँ भनेर भनेको छौँ। र सेवा सुविधा चाहिँ तजबिजी आधारमा, जस्तो भारतमा कानुन छ, भारतमा राष्ट्रपतिले रिटायर भएपछि झन्डै 2 लाखभन्दा बढी पेन्सन पाउँछ, उसले आवास सुविधा पाउँछ आजीवन, थुप्रै गार्डहरू पाउँछन् होइन। त्यसरी संसारको प्र्याक्टिस, यसा संसारले गर्ने नगर्ने भन्दा अदालतको आदेश पनि छ भने सबभन्दा राम्रो एउटा कार्यदल बनाउने, अरू देशका सांसदले, अरू देशका राष्ट्रपतिले, उपराष्ट्रपतिले, पूर्व प्रधानमन्त्रीले के के सुविधा पाएको रहेछन् त्यो सुविधा सबै अध्ययन गर्ने र त्यो अध्ययन गरेपछि अनि त्यसको तुलनात्मक आधारमा अध्ययन गरेर हाम्रो देशको अर्थव्यवस्था हेर्नु पर्यो। हामी धेरै सुविधा दिन सक्ने अवस्थामा छैनौँ भने हाम्रो राष्ट्रपति, हाम्रा प्रधानमन्त्री, हाम्रा पूर्व प्रधानमन्त्री, हाम्रा मन्त्री, हामी सांसदहरूले पनि कम सुविधा लिनु खोज्यो।
पूर्व राजालाई पनि पर्छ कि पर्दैन?
पूर्व राजालाई होइन, अब हामीले पहिलाका राजालाई पनि राष्ट्राध्यक्ष त मान्यौँ नि, तर उनलाई बढी दिएछ, अरूलाई 10 जना उनलाई 40 जना दिएछ, त्यसको आधार के हो त? के जरुरी हो, किन जरुरी हो होइन? सुविधा पनि सबभन्दा धेरै लिने अनि यो व्यवस्था गणतन्त्र उल्टाउँ भनेर पनि लाग्न त पाइएन नि। त्यसैले यी सबै कुराको चाहिँ के हो भन्दाखेरि एउटा मापदण्ड हुनु पर्यो र कसैलाई पनि नाजायज सुविधा दिनु भएन। सरकारलाई मन पर्यो फलानुलाई गाडी पनि दिएछ, अरू सुविधा पनि दिएछ, किन? अहिले धेरै सांसदहरूले, पूर्व मन्त्रीहरूले गाडी लिनुभएको छ, देख्नु भएको छ होइन?
होइन, यसमा चाहिँ प्रष्ट रूपमा कानुन बनाएर चाहिँ हुनु पर्यो, होचुवाको भएर हुनु भएन।
हो, हचुवाको भरमा गर्नु हुँदैन। कानुन बनाउँदा नि के कुरा ध्यान दिनु पऱ्यो भने हाम्रो अर्थव्यवस्था कस्तो छ, हाम्रो आर्थिक अवस्थाले धान्छ कि धान्दैन। र अर्को कुरा, हामी सांसदहरू जस्तो मलाई गाडी लिन त म मजाले अहिलेदेखि होइन उहिले पाउँथेँ, मैले प्रधानमन्त्री हुँदा नि गार्ड सुविधाको सल्लाहकार हुँदा पनि, प्रधानमन्त्रीको सल्लाहकार हुँदा पनि गार्ड लिएको थिएन। एक दिन म गएर कान्तिपुरको एडिटरलाई भने किन छाप्या भन्दाखेरि मलाई दिएको ड्राइभरको चाहिँ मान्य ड्राइभर चाहिँ सशस्त्रको हवलदार रहेछ होइन। अब त्यो त मैले गाडी ल्याएको त होइन, गाडी उनीहरूले चाहिँ गाडीसँगै ड्राइभर आयो, मैले गाड त ल्याएको थिइनँ, अनि मैले गाडै ल्याएको छैन भन्दाखेरि अनि त्यसलाई चाहिँ गाडमा देखाएको रहेछ, त्यस्तो पनि गर्छन् कि। त्यसैले मेरो प्रश्न भनाइको नि हामी जनप्रतिनिधिहरूले नचाहिने सुविधा खोज्नु पनि हुँदैन, हामी आफै आचरणमा रहनुपर्छ पहिलो कुरा। अब त्यो चाहिँ हाम्रो मान्य प्रतिपक्षमा पनि हुनुहुन्छ त्यस्ता सांसदहरू जो पदमा हुनुहुन्न, गार्ड लिएर हिँडिराख्नु भएको छ, सांसद मात्रै हुनुहुन्छ, के जरुरी छ?
त्यसलाई कटौती गर्नु पर्यो।
सबै कटौती गर्नु पर्यो, एउटा मापदण्ड बनाउनु पर्यो नि। राष्ट्रपति हो भने सबै राष्ट्रपतिलाई पूर्व राष्ट्राध्यक्षको हैसियतमा दिने हो भने राजादेखि पूर्व राष्ट्राध्यक्षहरू सबैलाई समान सुविधा दियो। तर हाम्रो देशको अर्थतन्त्रले धान्नु पर्यो, हाम्रो मुलुकले धान्नु पर्यो, त्यति नै दिनु पर्यो। नाजायज सुविधा कसलाई पनि दिनु भएन। र हामी जनताबाट निर्वाचित मान्छेहरू जो राजनीति गर्छौँ, हामीले आफूले आफूलाई पनि आचार संहिता र आचरणमा बाँध्नु पर्यो कि नचाहिने सुविधा खोज्नु पनि भएन। यहाँ ठुल्ठुलो कुरा गर्ने, पाएको सुविधा लिने हिँड्ने, अनि यस्तो दोहोरो चरित्र हामीले देखाउनु पनि हुँदैन।
एउटा फरक विषय भनेको दुईवटा आन्दोलनहरूको भिडन्त भइराखेको छ चैत 15 गते। चैत 15 गते एकातर्फ राजावादीका तर्फबाट दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका छन्, अर्कोतर्फ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र नेसपा नेपाल समाजवादी पार्टी सम्मिलित समाजवादी मोर्चाको एउटा आन्दोलन छ। समाजवादी मोर्चाको एउटा आन्दोलन छ भने अर्कोतर्फ दुर्गा प्रसाईको आन्दोलन छ। यी दुईवटा आन्दोलनहरू एकै दिन नै जुझ्ने देखिएको छ। उसो त दुर्गा प्रसाईं आन्दोलनहरू भिडाउनमा माहिर मानिन्छन्। योभन्दा पहिला पनि एमालेसँग उनले आन्दोलन भिडाएका थिए र त्यो बेला एमालेको भन्दा ठुलो सङ्ख्यामा मान्छेहरू सडकमा उतार्न सफल पनि भएका थिए। तर यो 15 गतेको आन्दोलनमा के हुन्छ त्यसतर्फ निकै धेरै चासोका साथ हेरिएको छ, त्यसलाई अत्यन्तै चासोका साथ हेरिएको छ। र हामीले यो विषयमा नेकपा माओवादी केन्द्रका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद राजन दाहालको प्रतिक्रिया लिएका छौँ। राजन दाहाललाई हामीले सोधेका छौँ, योभन्दा पहिला दुर्गा प्रसाईले एमालेसँग आन्दोलन जुधाए अथवा भनौँ एमाले दुर्गा प्रसाईसँग आन्दोलन जुधायो, तर भइदियो के भन्दाखेरि राष्ट्रिय तहको शक्तिशाली पार्टी एमालेको भन्दा धेरै सङ्ख्या उतार्न सफल भए दुर्गा प्रसाईं। काहीँ यो 15 गते तपाईँहरूको पनि त्यही हविगत त हुँदैन, त्यसले तर्साएको छ कि छैन भनेर जिज्ञासा राखेका छौँ। र उनको उत्तर छ, हामी आन्दोलन भिडाउने, आन्दोलन त्यसरी गर्ने तयारी भन्दा पनि यो अभियान हो र यो अभियानले एकातर्फ सरकारका कमी कमजोरीहरूको, भ्रष्टाचारहरूको, अनियमितताहरूको भण्डाफोर गर्छ र अर्कोतर्फ राजावादीहरूको जुन किसिमको सक्रियता बढेको छ त्यसलाई पनि काउन्टर दिन्छ, तर यो प्रतिस्पर्धा होइन भन्ने उनको जवाब छ। सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता राजन दाहाल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
नमस्कार, धन्यवाद।
के हो तपाईँहरू ठ्याक्क जुन दिन तपाईँहरूले चाहिँ आन्दोलनको घोषणा गर्नुभएको छ त्यही दिन दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेका छन्। कस्तो भएको छ भने योभन्दा अगाडि नेकपा एमाले र दुर्गा प्रसाईको आन्दोलन जुझ्दै गर्दाखेरि दुर्गा प्रसाईको आन्दोलनमा एमालेको भन्दा निकै ठुलो सङ्ख्यामा चाहिँ नि मान्छेहरू उपस्थित भएका थिए। त्यस्तो भयो भने तपाईँहरू एकातिर भिड्नतिर जाँदै हुनुहुन्छ, अर्कोतिर उतापट्टि राजावादी अथवा दुर्गा प्रसाईको भन्दा कम देखियो भने त त्यो त लाजै हुन्छ होइन?
हाम्रो चैत्र 15 गतेको कार्यक्रम आफैमा आन्दोलन होइन, सरकारले गरेका व्यथिति, अराजकता, अनियमितताको बारेमा सरकारलाई खबरदारी गर्ने खबरदारी सभाको निरन्तरतै हो। हामीले विगत लामो समयदेखि गरिराखेका छौँ विभिन्न जागरण अभियानहरू मार्फत। त्यसलाई चाहिँ समाजवादी मोर्चाको एउटा कार्यक्रम जो अहिले पछिल्लो समय ओली सरकार, मैले भने पछिल्लो होइन, यसलाई चाहिँ खबरदारी सभाको रूपमा लियौँ।
शक्ति प्रदर्शन त हो नि, शक्ति प्रदर्शन त हो।
ओली सरकारले गएका 8 महिनामा गरेका गैर कानुनी चाहिँ गतिविधिहरू, असंवैधानिक अलोकतान्त्रिक गतिविधि, स्वेच्छाचारी निरङ्कुश गतिविधिहरूको बारेमा जनतालाई सूचित गर्ने र यसै गरी धमिलो पानीमा माछा मार्ने जो दुष्प्रयत्न प्रतिगामीहरू मार्फत राजवादी मार्फत भइरहेको छ, यो चाहिँ के भने अहिलेको समस्या सडकमा होइन सरकारमा हो। सरकारले ठिक ढङ्गले न्याय सम्पादन गर्न सकेन, कार्य सम्पादन गर्न सकेन, जनताको अपेक्षाको प्रतिनिधित्व गरेन, समृद्धिको अपेक्षा प्रतिनिधित्व, त्यस कारणले गर्दा सरकारप्रति जो आक्रोशित जनता छ त्यो कहीँ न कहीँ फेरि भड्किएर प्रतिगामीहरूसँग पुग्ने, सडकमा पुग्ने परिस्थितिलाई चाहिँ कमसेकम हामीले बन्देज लगाउँ होइन। जनतामा पर्ने भ्रम हुन्छ नि त। राजावादी निरङ्कुश राजतन्त्रको पोजिसन के थियो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अवस्था के हो, फरक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको सरकार सञ्चालन त भएन, तर त्यो निरङ्कुश राजतन्त्र र गणतन्त्र एकै तुलना गर्ने विषय हुन सक्दैन भनेर चाहिँ अहिले पछिल्लो पुस्ता जो नयाँ पुस्ता छ, जो 62 पछि आएको पुस्ता छ, पछिल्लो पुस्तालाई थाहा छैन।
त्यो छँदैछ, त्यो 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 धेरै पटक सोधियो, धेरै पटक बोलिसक्नुभयो, सङ्ख्या कम भयो भने के गर्नुहुन्छ भन्ने कुरो हो क्या।
त्यहाँ हाम्रो उद्देश्य, मैले यति जवाब होइन, तपाईँले यति होइन, त्यसलाई नजानु। हाम्रो खबरदारी सभा हो, सभा भन्ने बित्तिकै यो आन्दोलनको श्रृङ्खलाबद्ध सुरुवात पनि होइन।
भनेको प्रसाईको भन्दा सङ्ख्या कम हुन्छ भन्नेमा तपाईँहरू अहिलेदेखि नै त्यो चाहिँ मनस्थिति त्यो बनाइसक्नु भएको।
र तपाईँ एउटा चिज के भने प्रसाईजी हाम्रो प्रतिस्पर्धी होइन हो, दुर्गा प्रसाईं प्रतिस्पर्धी हो त हो।
को चाहिँ प्रतिस्पर्धी चाहिँ को हो?
दुर्गा प्रसाईंसँग हाम्रो कुनै सम्बन्ध छैन अहिले, उनी सरकारमा पनि छैनन्, उनी कुनै कुनै व्यवस्थाको नेतृत्व पनि गर्दैनन्। त्यस कारण हाम्रो सम्बन्ध के हो भने ओली सरकार जसले निरङ्कुशता लाद्दैछ, जसले चाहिँ प्रतिगमनलाई सहयोग पुग्ने गरी व्यवस्थामा बसेर व्यवस्था विरोधी गतिविधि, सङ्घीयता, गणतन्त्र होइन, संविधान विरोधी, व्यवस्था विरोधी गतिविधि गरिरहेको कारणले गर्दा व्यवस्था प्रमुख हुने हो, व्यवस्था प्रमुख हुने व्यवस्था विरोधी गतिविधि गरेकै कारणले गर्दा हामीले यो सरकार, ओली सरकारसँग हाम्रो चाहिँ के भने अब टार्गेट हो होइन अहिले भएका गतिविधिहरूसँग।
व्यवस्थामा बसेर व्यवस्था विरोधी गतिविधि तपाईँहरूले सबै निरन्तर गर्दै आउनु भएको हो क्या यो कुरा, यो एकदम गलत छ। हो,
त्यसपछि के हो भने प्रतिगामी गतिविधि हर्कको नेतृत्व गरेर थोरै पूर्व राजा ज्ञानेन्द्र सलबलाइरहेका छन्, तिमी पनि नसलबलाऊ है, अहिले तिमीलाई हामीले सहज ढङ्गले नागार्जुन निर्मल निवास बस्न दिएको छ, सहज ढङ्गले नेपाली जनताले दिया हो, हामीले होइन होइन। तर तिमीले सेवा सुविधा सुरक्षा सेतो हात्ती पाले चाहिँ पालेर राखिया छ।
सेवा सुविधा सबै थोक दिएर, सबै थोक दिएर।
अब यसो गऱ्यो भने तिम्रा सेवा सुविधा र सुरक्षा खोसेर तिमी पनि आफ्नै दर नङ्ग्रा 10 नङ्ग्रा खाएर खाने परिस्थिति सिर्जना नहोस् भनेर उनलाई पनि चुनौती दिनुपर्ने कारणले गर्दा हामीले यो बोल्या हो।
तर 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 ठिक छ। यो अन्त्यमा यो अवस्थामा तपाईँका अध्यक्ष चाहिँ कति धेरै उत्तेजित हुनुभएको, फेरि उहाँ उत्तेजित हुन थाल्नुभयो भने माथि नै पुग्नुहुन्छ, चरममै पुग्नुहुन्छ। एउटा कुरा चाहिँ उहाँले के भन्नुभयो भने भाइमारा भन्नुभयो, अर्को मूर्ति चोर भन्नुभयो। त्यस्तो भाइमारा मूर्ति चोर भन्ने थाहा रहेछ, ठोकुवा नै गर्नुभएको छ उहाँले। अनि त्यत्रो थाहा रहेछ, आफू प्रधानमन्त्री हुँदा त्यत्रो सम्मान दिने, सेवा दिने, सुरक्षा दिने, त्यो गर्ने भन्दा जेलमा राखेको भए हुन्थ्यो नि। अब भाइमारा हुन् भन्ने पनि थाहा छ, मूर्ति चोर हुन् भन्ने पनि थाहा छ।
होइन, कुन सन्दर्भमा अभिव्यक्ति दिनुभयो यो बारेमा बुझ्नै बाँकी छ। तर सारमा के हो भने जो दरबार हत्याकाण्ड छ, दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी चाहिँ को हो? ज्ञानेन्द्र शाह र पारस शाह नै हुन्। र अर्को प्रश्न के छ भने होइन, मतलब तिनी के भन्छ वीरेन्द्र यहाँ त्यति नभन, नै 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 होइन, मैले त्यति नराखौँ, प्रत्यक्षदर्शी हुन्, सहभागी हुन् कि होइन भन्ने कुरा त अनुसन्धानबाट थाहा हुन्छ, किन अनुसन्धान नगरिकन हामीले बोल्न उपयुक्त हुँदैन।
उहाँहरू हुनुहुन्थ्यो होइन, बचेका पात्र भन्नुपर्छ, दरबार हत्याकाण्डमा बचेका पात्र भन्न मिल्यो।
तर एउटा आशंका गर्ने ठाउँ चाहिँ के छ भने वीरेन्द्रको सपरिवार समूल नष्ट हुँदा ज्ञानेन्द्रको सपरिवारमा काँडाले पनि कोर्या छैन आम बुझाइ हेर्दा। दोस्रो कुरा के भने दरबार होइन होइन
त्यो त षड्यन्त्र गर्नेले एउटा परिवारलाई पुरा बचाएर बदनाम गरेको पनि त हुनसक्छ।
फेरि त्यस्तो हुँदैछ।
फेरि षड्यन्त्रको सिद्धान्त त जहाँ पनि त लागु हुन्छ।
त्यसपछि के छ, स्वघोषित उनी राजा बनेका छन्, उनी 12औं राजा हुने स्थिति बनिसकेपछि 8 12 मिल्दैन भनेर पुरै होइन कहाँ हुन, स्वघोषित आफैले गद्दीमा बस्या भन छोडिदिनु।
त्यो त दलहरूले नबनाएको भए कहाँ बन्थ्यो त नि? नै दलहरूले नमानेको भए हुँदैन थियो क्या त्यो।
अब त्यो अवस्था थियो र दलहरूको जतिखेर ज्ञानेन्द्रले आफैले सिरपेच पहिरिँदै थिए त्यो बेला दल हामी भूमिगत थियौँ, युद्धमा थियौँ, थाहा छैन यहाँलाई। अरू के थियो, ज्ञानेन्द्रको अहिलेतिर दाम चढाउने अवस्था थियो तर बोल्ने अवस्था थिएन नि त, किन शासकीय चाहिँ सम्पूर्ण शक्तिको राजकीय शक्ति त राजामा अन्तर्निहित थियो, संविधानभन्दा माथि राजा थिए। त्यस कारणले गर्दा नेपालको सन्दर्भमा उनले जे बोल्छन् त्यही उनी अवस्था भएको नाताले तत्कालीन दलहरूले बोल्न सक्दैन थिए। यति चाहिँ भन्न सकिन्छ, दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, अपराधीलाई दण्डित गर्नुपर्छ। त्यो अपराध कर्ममा कि ज्ञानेन्द्र संलग्न छन् कि अपराधीलाई उनले चिनेका छन् भन्न चाहिँ सकिन्छ। धन्यवाद।
कतिपयले के भन्दैछन् भने दरबार हत्याकाण्डको पनि जसरी 17,000को आरोप तपाईँहरूमाथि लाग्छ, त्यसै गरी प्रचण्ड हुन्, माओवादी हो, यहाँ चाहिँ नि पुरै षड्यन्त्र भएको छ भनेर राजावादीहरूले भनेको सुन्नु भएको छ नि आरोप।
होइन, छानबिन गर न, छानबिन गर न, उच्चस्तरीय छानबिन समिति बनाउन, न्यायिक आयोग बनाउन।
त्यो बेलाको सरकार हो, त्यो बेलाका
हो, न्यायिक आयोगले ल चाहिँ अब छानबिनको प्रक्रियामा ज्ञानेन्द्र र पारस शाहलाई ल्याएर अनुसन्धान गरौँ, किन उनी त त्यहाँ चाहिँ जोडिएका छन्, यो घटनाक्रम प्रक्रियासँग जोडिएका छन्। त्यस कारणले गर्दा छानबिन गरौँ, होइन त्यो होइन छानबिन गरौँ।
त्यो त यो कुरो त सरकारमा हुँदा गर्ने हो क्या फेरि।
तर सरकार त अहिले पनि छ नि, अहिले पनि छ नि त हामी होइन
तर नै तपाईँहरू त सत्ताबाट हुत्तिनु भएको छ नि, आफू सत्ताबाट हुत्तिएपछि गर्ने होइन भने के यो कुरा।
होइन यस्तो छ, हामी बलियो सरकार एकल नेतृत्वको सञ्चालन गरेर सरकार छैन, कोही न कोहीसँग जोडिनु पर्यो। अर्को सहकार्य गरेको स्वायत्त दल नमानेपछि त कुनै पनि आयोग बन्दैनन्, बन्छन् बन्छन्।
तपाईँको अध्यक्ष हामी भाले हौँ भन्नुहुन्थ्यो।
तर हामीले चाहिँ के भनेको छौँ भने दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, सम्बन्धित हत्यारालाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता सुरुवातदेखि अहिले पनि छ। धन्यवाद।
हस्, धन्यवाद।